आज मौसम पनि चिसो चिसो छ, के गर्ने होला? बहिनी पनि भर्खर काठमाडौँबाट आयो कि, आज मासु पोलेर खाइदिनुपर्छ क्या हो, सेकुवा खाइदिनु पर्यो।
ओइ कान्छी।
हजुर दाइ।
यता आइज त एकछिन। कुर्सी पनि लिएर आइज।
हजुर दाइ, किन बोलाउनु भएको?
अब त काठमाडौँबाट आएको पनि 2 दिन भइसक्यो। अहिले यस्तो मौसम चिसो चिसो छ, बेलुका चाहिँ टक्क आगो बालेर अनि पसल गएर चाहिँ।
के ल्याउने हो दाइ?
एकछिन, त्यो शब्द प्रयोग नगर बहिनी, तँलाई थाहा छैन, त काठमाडौँ बस्छेस्, तर यो गाउँमा यस्तो एउटा यस्तो मान्छे छ जसले त्यो शब्द सुन्ने बित्तिकै पूर्व पश्चिम होस् या उत्तर दक्षिण, आकाश होस् या पातल, कहीँ न कहीँबाट त्यो टुक्रुकै आइपुग्छ। कुनै जनावरभन्दा कम छैन त्यो। बरु कुकुरले हड्डी छोड्ला, बिरालोले दियो भने खाँदिनँ भन्ला, बाघले च्यापेको बाख्रा छोड्ला, तर त्यो यस्तो छ कि यो शब्द सुन्ने बित्तिकै त्यसको मुखबाट पानी चुहे जस्तो रियाल चुइन्छ। त्यति खत्तम गाउँमै तहल्का मच्चाएको छ।
त्यस्तो मासु लगाउ।
एकछिन, नाम लिइहालिस् तैँले, बर्बाद भयो। त्यो आयो, अब आयो।
के भएको दाइ यस्तो यो?
के हुने हो र तैँले त्यो मासु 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 भन्दा भन्दै अब त्यो आइपुग्यो, त्यसले अब बसिखान दिँदैन अब। बर्बाद हो, बर्बाद हो। बिजोग पार्छ आज त्यसले, बिजोगै पार्छ।
मासु, मासु।
आयो त्यो अब मासु मासु भन्दै, म त हेर्न पनि सक्दिनँ, कहाँ मर्खा त्यो। कहाँ कहाँ बहिनी त्यो?
तपाईँको अगाडि छ दाइ।
मेरो अगाडि?
मासु, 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 मासु।
मासु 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 ल्याएकै छैन हामीले है, छैन नि, मासु नै ल्याएन।
मैले थाहा पाइसकेँ, मसँग भिडियो प्रुफ नै छ। मैले थाहा पाइसकेँ।
त्यस्तो मासु लगाउ।
एकछिन। छैन मासु, तैँले ल्याएस् कि तेरो बाउले छोडेर गएको यहाँ? मासु मासु मासु।
बहिनी, बहिनी, म पनि मासु खान्छु बहिनी, मलाई पनि तिम्रो दाइले भन्ने भएन बहिनी, म पनि मासु खान्छु, प्लिज बहिनी, प्लिज, म तिम्रो खुट्टा ढोग्छु बहिनी, प्लिज, प्लिज बहिनी, प्लिज, तिम्रो दाइले एक रिक्वेस्ट, एक मात्र, म अब जिन्दगीमा कहिले नै आउँदिनँ बहिनी, प्लिज।
हुन्छ नि त, हुन्छ दाइ।
कहाँ यस्ताले मासु दिने यो? अन्तकाले खान नपाएको जहिले यस्तै गर्छ कि जहिले यस्तै गर्छ। म त के गर्ने र यसलाई? तँ घर जा, खान्न साँझ मासु, जा।
तैँले मलाई मासु खान नदिने, तैँले मलाई मासु खान नदिने, तैँले मलाई मासु खान नदिने। म तेरै घरमा घाँटी काटेर मरिदिन्छु, म मरिदिन्छु बस, मलाई केही थाहा छैन, मलाई मासु चाहियो, नत्र म मरिदिन्छु, म मरिदिन्छु।
भयो दाइ, उसले पनि राखौँ सँगै बेलुका।
के राख्ने यस्ताले? ल बस, पैसा ले नि त अनि, पैसा चाहियो नि त खानलाई अनि।
पैसा? पैसा त छैन।
के अरे? पैसा छैन अरे? पैसा नभए तँलाई कसले दिन्छ फेरि मासु? जा, घर जा, हुँदैन, यसले मासु खुवाउँदैन आज।
म मरिदिन्छु, म फेरि मरिदिन्छु, म मरिदिन्छु, म तेरै घरमा मरिदिन्छु।
भयो दाइ, छोडिदिनु न त, हामी गरौँला बेलुका, पैसा छोडिदिनु।
ल ल ल ल, खालास, तेरो मुखा चिरिनु परेको मासु, अन्तकाली झ्याक्ने।
मासु, मासु, मासु।
तिमीहरू यहीँ बस, म गएर मासु लिएर आउँछु।
म नि जान्छु, म नि जान्छु।
तँ किन जानु पर्यो भने?
म जान्छु कि, प्लिज।
पर्दैन, यहाँ बस।
म फेरि मरिदिन्छु।
ए हामी कस्तो दिन जन्मेछ यो झ्याक्ने।
म मरिदिन्छु।
त्यो टकुरा खाइदियो।
कति चाँडो आगो फुकिन्छ। लसुन छोडाउन आइज, मोल्नु पऱ्यो नि यसलाई। मासु राख्छु म।
मासु त पोलेर खाने होला नि त अहिले।
ए भगवान्, क्या पसलमा पनि त्यस्तै बिजत गरियो। त चुप लाग्यो त, बाख्री पुच्छर चपास्तो त चुप लाग। मासु भित्र लगेर लसुन छोडाएर गएर मोल्नु परेन। दिमाग पनि गाला हानिन्छ नि। चुप।
ल दाइ लाउनु पिनिसक्यो।
खै म मोल्छु।
म मोल्छु नि मासु, म मोल्छु प्लिज।
चुप। कति बोलेको थुतुनो नि।
भयो कि भयो दाइ, छोडिदिनु छोडिदिनु, भइरहेछ भइरहेछ, भयो क्या भयो, छोडिदिनु, भयो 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 दाइ, नकराउनु न, भइहाल्यो।
अरे कहाँ छोड्ने भने बिजत गर्छ भन्न सकेका छन् थुतुनो। टुडेमा हानिदिन्छु अनि छिमा झ्याक्ने।
ल जाम हिँड्नु आएको त आफ्ना।
तिम्रो दाइ त कति छोचु हो कि, ऊ छ बाख्रा पुच्छर खास त, मलाई चाहिँ बाख्रा पुच्छर खायो भन्छ।
ए त्यस्तै हो कि दाइ? ए अनि किन ल्याङ ल्याङ गरेर त नि त मासु मासु भनेर? ए आफू पनि त्यस्तै गरेर हो कि?
मासु तिम्रो फेभरेट
भए पनि त्यस्तो गर्नुहुन्न नि त।
मासु।
ए बस्नु बस्नु, के हो र नि हजुर यस्तै गर्नु हुँदो रहेछ दाइले तेरो अघि त्यत्रो गाली गर्नुभएको। ए खुरखुर बस्नु नि।
किन रितै आएको? खै मासु?
कति हतार भएको त अन्त कालीले भने एकछिन चुप भिज्न दिएन मासु। गधा मासु हाल्न मन लाग्यो कि नै?
ला ला
त्यसो भए त्यहाँ ब्लक छ के के मिलाउने मिला अनि मासु हाल्न पाइस्।
ल हुन्छ, म मिलाउँछु त, हुन्छ म ल भयो, मासु ल्याइज नि त अब।
खानै पर्छ त्यस्तै मिलाउँछ नि झ्याक्ने। म लिएर आउँछु बसिरह।
मासु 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 मासु
चुप। कस्तो हेरिहाल्यो त्यहाँ म त लौरो न। तँलाई खानु लागेन?
हेर्छु।
लाग्यो नि होइन, चुप लगाइदिनु। कति टुडेमा गाल झ्याक्ने त बस त्यहाँ। छ्याले कस्तो खाना बास्ते गर्छ नि, मैले रिस उठ्छ कि दिइहाल्छु कि काँचै खाने होस् त कुकुर होस् गधा। खै छोड पनि यहाँ हेर यसको बिहोरा पनि म त कस्तो हाम्रो गाउँमा यस्ता नमुना कहाँबाट आएछन् कुनि।
बहिनी बहिनी बहिनी, एक पिस मासु मासु।
चुप। तँलाई त म
भयो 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 भयो,
तेरा मैले झ्यानेलाई
कस्तो धुवा भएको लेछ
तैँले खानु परेन नि त मासु, तैँले सजिलै पाउँछस् मुखमा। धुवा भएको रे
यो मासु भन्ने चिज कसले बनायो होला है?
तेरा बाउले त पक्कै बनाएनन् होला, पसलेले काटेर दिएदेखिनस्। कसले बनाएर चुप्प लाएर बसेन हुन्छ नि भने
मासु भन्ने चिज मिठो हुन्छ नि है।
चिनी हालेर खास् मिठो हुन्छ। चुप्प लाएर बस।
यो त पाकिसक्यो। यो
ए कति हतार गरेको के अहिले सबै पाक्छ नि, एकचोटि थाला राखेर घिच्लास् तँले तिमीलाई सुरुमा।
भर्खर त हाल्यो।
अचम्म अचम्म हेरिरहेको छु, मेरो पनि आँखा छ, तेरो मात्रै छ आँखा।
हेर्न राम्रोसँग हेर्न, पाकिसक्यो। ऊ
अचम्म रहेछ नि हेरी यसले भनेर नि अहिले घर हालिदिन्थेँ मैले, चक्कु दिन्छ घाँटीमा मर्छु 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 भनेर।
मर्दिम
मोर मोर अब त राति मर्छस् ल र मैले गाडिदिन्छु जमिन, कसले थाहा पाउँछ।
हेऱ्यो त पाकिसक्यो।
ए छोड्न छोड, पाक्न दिएन पहिला भने।
म यो काँचै होइन खान्छु।
ए चुप।
कति छटाएको खान्छु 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 भनेर दिन्छु भनिरहेको छु त। खाना पकाइ हाँडी घोप्टे तैँले घरमा मासु हान्दिनन् पात कि झ्याक्ने।
भयो कि दाइ, कति गाली गर्नुभएको भने एकछिन खान्छ जान्छ गइहाल्छ त अनि कति गाली गर्नुभयो?
फेरि रिसाउनु झर्किने नानी। ए केटा भयो ल खालास जालास।
मासु खाने?
फेरि यही गर्छ कि यो?
भयो कि भयो भयो।
म त एक चिम्टाले तेरो मुखमा घोचिदिन्छु हरस मासु। चुप लाएर बस अब। के भन्ने यसको पारा पारा हेर्न पारा, यसो कपाल हेर्न कपाल साइडमा बाने के केटी होस् त, खोल्थ्यो कपाल पात कि झ्याक्ने।
कपाल खोल्यो भने मासु खान दिन्छस्? म खोलिदिइहाल्छु नि, म खोलिदिइहाल्छु नि। मासु चाहिँ एक पिस खाइहाल्छु है बरु।
के रिमा सीमा घाँस। मासु त मैले कपाल नखोले पनि खानै दिन्थेँ, तेरो बिहोरा छ नि बिहोरा। अब अर्कोचोटि हात मात्रै ल्याइस् भने नि सिधा तँले के खान घर पठाइदिन्छु झ्याक्ने। चुप्प लाएर बस। ल मासु पाक्यो झ्याक्ने, तँलाई जुन खान मन लाग्छ खा जा, बढी नाटक नगर। म अरू योभन्दा ड्रामा सहन सक्दिनँ, बुझिस् नि?
हुन्छ, उ त्यो निकालिदिए।
अब नडरा, म केही गाली गर्दिनँ त आफै झिकेर खा के बाबु, झिक खा, जुन खान मन लाग्छ खा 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 खा। ओ छोरो क्यार लाग्यो त यहाँ?
देखेनौ मासु खान लाग्यो? ऊ बहिनी उहाँ हिजो अस्ति काठमाडौँबाट आएको, त्यही खुसियालीमा उहाँ उसले मासु खाम भनेपछि त्यही भएर खान लाग्यो। आऊ तिमी नि खाने।
राम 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 राम, यो मासु उहाँ जुठो पऱ्यो, 13 दिन खलक पर्ने, तेरो ठुलो बा पनि बितिहाल। मासु खान लागिरह हिँड्या, ढिलो भइसक्यो, वरुवामा चलिरह तेरीमा झ्याक्ने।